यो अनुकूलताका कारणले केही वर्ष पछाडि चितवनको बसाइ कमजोर हुनेछ र फेरि लमजुङ, तनहुँ, गोर्खातिर मान्छेहरूको बसाइ सर्नेछ। हामी हुन छौँ छैनौँ होला, तर पछिल्लो पुस्ताको फेरि बसाइ उतै सर्नेछ। त्यसकारण त्यो लमजुङ पहाडका अन्य जिल्लाहरूमा जाँदै गर्दा लमजुङ चाहिँ रोजाइको जिल्ला बनाउनका लागि यो लमजुङ चितवन सम्पर्क समाजले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हामीले चितवनमा भन्दा लमजुङलाई बढी चाहिँ प्रचार गर्नुपर्ने, त्यहाँका ऐतिहासिक दस्तावेजहरू, राजनीतिक दस्तावेजहरू, धार्मिक तपाईँको चाहिँ ऐतिहासिक स्थलहरू, विभिन्न तपाईँको शैक्षिक तपाईँको इतिहासका कुराहरू, हिजो एउटा तपाईँको नेपालको एउटा पहिचान, चितवनको पहिचानभन्दा पुरानो इतिहास, हजारौँ वर्ष अगाडिको पहिचान चाहिँ लमजुङको छ। धेरै गडिएर बसेका इतिहासहरू छन्, ती इतिहासहरू चाहिँ हामीले खोजबिन गर्न जरुरी छ। थुप्रै यहाँ फुर्सदमा बस्नुभएका अग्रज लेखकहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूलाई समेटेर समग्र लमजुङको इतिहास चाहिँ हामीले एउटा पुस्तक तपाईँको तयार गर्नुपर्छ र त्यो पुस्तकले भोलि चाहिँ के भन्दाखेरि लमजुङको इतिहास बोल्नेछ। दोस्रो कुरा, चितवनमा हामी आएर बसेका छौँ। यहाँ प्रतिशतका हिसाबले कुन जिल्लाको कति छ त्यो हामी गएका छैनौँ, धेरै गहिरिएर जानु पनि हुन्न। यहाँ 76 जिल्लाको तपाईँको चाहिँ मानिसहरूको बसोबास छ, तर ती सबैको नेतृत्व गर्ने क्षमता लमजुङकोले गर्न सक्छ, त्यसको ठुलो छाती छ भन्ने चाहिँ हामीले देखाउनुपर्छ। सबै।